हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई सुरुमै आज मैले हिमाल देखाएँ। प्रिभियस भिडियोमा हामी बेलुकातिर फेवाताल घुम्न गएका थियौँ। यो चाहिँ नेक्स्ट मर्निङ हामी चाहिँ सतीश दाइले वर्ल्डकै लामो झुलुङ्गे पुल हेर्न जाउँ भन्नुभएको थियो, 1-1.5 घन्टा लाग्छ भन्नुभएको थियो। त्यसपछि जाउँ न त भन्दै यो हेम्जाको बाटो कस्तो राम्रो, हेम्जाको बाटै हो सायद, सरी है म मिस्टेक भयो भए, कुस्मा जाने बाटो भनेपछि त्यही होला।
हेर न
हेर्नु न कस्तो राम्रो यो निलो ब्लू कलरको, निलो हो कि हरियो हो, सरी निलै हो है, कस्तो राम्रो कलरको पानी देखेँ कि।
के को हो भाइ हो?
एउटा स्कुटरमा बाबु म र हस्बेन्ड थियौँ, अर्कोमा प्रज्वल बाबु र कल्पना स्कुटरमा, अनि एउटा बाइकमा चाहिँ मिना दिदी र सतीश दाई हुनुहुन्थ्यो। उहाँहरू अगाडि अगाडि, हामी बिचमा, अनि पछाडि प्रज्वल बाबु हुनुहुन्थ्यो। अनि हामीले खाना पनि खाएको थिएन, खाजा के अरे बिहान चिया सिया खाएर निस्केका थियौँ।
काठमाडौँभन्दा त पोखरै राम्रो, काठमाडौँभन्दा पोखरै राम्रो।
कस्तो राम्रो, म त त्यो देखेर आनन्द। बाबु पनि काठमाडौँभन्दा त पोखरा राम्रो छ गर्दै थियो यो हिमालहरू यताउति देखेर। काठमाडौँ जस्तो रस पनि छैन नि त। अनि त्यही हेर्दै हेर्दै म पनि भिडियो लिँदै पछाडि बसेर अनि गइरहेको थियौँ। त्यसपछि हामीले एक ठाउँमा खाना खायौँ।
स्कुटर हामीले लिएको पम्चर भयो होइन, उहाँ सतीश दाइ र बिना दिदी अगाडि गइसक्नु थाहा पाउनु भएन। खाना खान यहाँ ओर्ल्याएको थियो पर्वत छिरेपछि एउटा उसमा अलिकति आउँदैमा पम्चर भयो। अब प्रज्वल बाबु जानुभएको छ त्यहाँ बनाउनलाई, हेर्नलाई मान्छे छ कि। अब पम्चर भइहाल्यो, बाबु हेर्न जानुभएको छ।
त्यहाँ पम्प भएर हाल्यो। हावा हालिदिएपछि पम्पमा हावा हाल्यो। कसै कसै
त्यो एकपल्ट राखेर उहाँले कस्तो काँचीले हलेछ कि काँची, अनि त्यो सानो
ल तिनजना त्यसमा जानुभयो, अब हामी तिनजना यसमा अलिक शीतल ठाउँमा गएर बस्न जान्छौँ। भर्खर मात्र आएको थियौँ, आइसक्नुभयो।
के हावा हालेर घुमाइदियो हो?
अब हुन्छ अरे।
लिक्विड के हुन्छ?
अब लिक्विड भर्न पर्यो एकपल्ट।
अब एकचोटि लिक्विड हालिदियो होइन, अस्ति नै भर्खर हाल्यो नि, 5 महिना अगाडि हाल्यो।
अहिले पर्दैन।
यत्रो यत्रो पाइन्छ नि, त्यो लिक्विड छोडिदियो भने
त्यो केले टाल्ने त टालौँ न त, त्यो पल टाल्ने पाइन्न।
पाइन्छ। अब त्यो चलिरहेछ कसै त्यो
ए अनि यस्तो यस्तो खतरा म एक्लै हिँड्दा मलाई
कहिले कहिले भयो फर्स्ट गर्नुभयो, कहिले भयो?
तिनचोटि भइसक्यो यसो भने तपाईँले भनेर डराउनु
फेरि बिगाऱ्यो।
उस्मा बजार
साथी यो त बाइक पनि आउँछ।
होइन के
गरिदिन्छु।
लान सक्नुहुन्छ नि। सबसे लामो।
यो होइन, यो पनि पहिलेको एक नम्बर हो, अर्को दुई नम्बर हो।
हस् धन्यवाद।
ए सबसे लामो पुल
यही हो लामो पुल।
यो जानलाई एक घन्टा लाग्छ जानलाई, यो पार आधा ल ल गर्दा आधा घन्टा गरेर देखाएको त
एक नम्बर लामो टाइमिङ गरेर हुन्छ बाबु, टाइमिङ गरेर।
सकिहाल्छ। स्टप वाच आउँछु ल, आउनु नै पर्यो।
पर्ने फेरि अनि गएर आउनु पर्दैन नि। र ती बस्छौ नि तिमी
10 मिनटमै पुगेर आइन्छ।
10मा पुग्नु, तर म 1 10 हजार।
अनि त्यसपछि स्कुटरमा उहाँले बनाएर ल्याउनु भयो। त्यसपछि हामी हिँड्यौँ। पर्वतकै यो चाहिँ पर्वतको पनि यो पनि एउटा लामो झुलुङ्गे पुल रहेछ। अनि मैले अघि नै त्यहाँ कस्तो राम्रो कलरको पानी भनेको थिएँ नि, त्यो त यताबाट पनि बग्ने रहेछ कि।
ऊ हो ठ्याक्क मैले बिर्सेँ भन्न त भन्नुभएको थियो मलाई। त्यसपछि हामीले जुन लामो पुल भनेको थियौँ झुलुङ्गे पुल, त्यो चाहिँ होइन रहेछ, यो चाहिँ होइन रहेछ। तर यो पनि लामै छ। कस्तो जाँदाखेरि त एकदम एक्साइटेड भएर गइन्छ, फर्किँदाखेरि चाहिँ गाह्रो हुन्छ नि, त्यही भएर हामी गएनौँ, अलिकताबाटै फर्केर आयौँ। अनि घाम पनि त्यस्तै। अनि त्यसपछि फोटोसोटो खिच्यौँ। त्यसपछि हामी फेरि अनि अर्को लामो पुलतिर लाग्छौँ।
चस्मा लाउ
त्यहाँपछि हामी यो नेपालकै ठुलो बन्जी जम्पिङ गर्ने ठाउँ पनि हेर्न जान्छौँ।
फेरि दिन्छ गर्नु भएको छ हजुरले?
त्यो पनि सायद यो पनि कुस्मामा नै हो।
डर त
अनि त्यहाँ गर्दै थिए मान्छेहरूले।
यहाँबाट टोक्नु डराउँछ।
मलाई पनि बन्जी गर्न चाहिँ एकदम रहर छ, अहिलेसम्म गरेको छैन।
अनि पोखरी धेरै थाहा छ।
त्यसपछि हामी यहीँ एकदम कैदी जस्तै जालीबाट हेर्दैछौँ।
तान्ने होइन, त्यहाँ खुट्टामा फिट गर्ने।
अनि त्यहाँ गर्दै थिएँ, यहाँ के के कुरा सुरा पनि भइरहेछ।
त्यसलाई पैसा दिइरहने, त्यसलाई हन्ड्रेड भनेर फेरि कुदाउँछ कहाँ।
कहिले पैसा दिनुपर्छ? 10,000 चाहिँ हामी आउँदा नि उल्टै हो।
त्यहाँ एयरपोर्ट छ, त्यहाँ बलवा एयरपोर्ट, बलेवा कि बलेवा प्लेन आउँछ?
वर्ष हेरी मात्र हामी वर्ष हेरी मात्र।
प्लेन पहिले आउँछ, अहिले बन्द भइसक्यो माओवादी।
अनि त्यहाँको बन्जी हेरेर हामी फेरि लाग्यौँ झुलुङ्गे पुलै जाने भनेर। बागलुङमा रहेछ झुलुङ्गे पुल। हामीले यो दिन 3टा जिल्ला हो कि 4वटा जिल्ला जे होस् छोयौँ। अब यतिकै आइँदा पनि आइन्थेन होला, बाटो पनि राम्रै छ। त्यसपछि त्यहीँ जाने जाने अब यहाँसम्म आइसक्यो भनेपछि अनि गयौँ।
जानु पर्दो रहेछ। यो चाहिँ मुक्तिनाथ जाने बाटो रे।
यो बाटो हो, यो बाटो
करटबाटै बेनी जान्छ कि फेरि बिचमा कास्की आउँछ?
अब त कहाँ आउँदै आउँदैन, कहाँ कास्की आउँछ? अब यता बेनीबाट अब तातो पानी मुस्ताङ यही जाने त।
बेनी कति पऱ्यो त्यहाँबाट? मात्रै
काली गण्डकी।
बागलुङ यतापट्टि बागलुङ
ए अनि यता चाहिँ कहाँ जाने रहेछ?
वर्ल्डको लङ्गेस्ट
यो चाहिँ संसारकै ठुलो झुलुङ्गे पुल रे। जाडो। हाम्रो स्कुटीको हावा फेरि सुरु भयो, बाबु त्यहाँ ट्रान्सफर भयो। तातो पानी कहाँ भने?
तातो पानी त त्यो बाटो।
ए मन्दिर चाहिँ यहाँ माता रानी।
ऊ रहन्छ। जय माता माता की जय।
शीतल पनि हुने रहेछ।
वर्ल्डको सबभन्दा लामो झोलुङ्गे पुल यिनै न
म जानु डर लाग्छ।
समर्पण जस्तै भयो।
के अरे? वहीँ त कहाँ जान सक्नु सानो, उतै नजाऊ, थकाइ लाग्छ।
किन सकिँदैन? आज गयो भने त
थकाइ त लाग्छ।
एउटा फोटो खिच। थम्बनेल। पुल आएछ लामो,
अँ खै बा,
राम्रो भयो।
खै बा, पछाडि जानु त।
राम्रो
हेर्नुहोस्।
कस्तो हल्ल्या छ, तल बाटो छ,
यहाँ चाहिँ मस्त हावा चलिरहेको छ यार।
पिङ झुले जस्तै लागिरहेछ, डर पनि लागिरहेछ। धेरै उता त जान्न म।
हो।
कति हल्लेछ,
सोह्रसम्म त
तिनजना आएको छ यहाँ त।
पुलमा त अब चारजना पाँचजना।
कति हल्लिएको हो,
यत्रो लामो छ त, अनि धेरै भए
ल
मेन्टेन गरिरहन्छ होला है।
होला त।
मामी सामने दिखे ताकाও, নিচে তাকাও।
मलाई त जान।
कहाँ पानी खाने?
कता जाने हो, कसरी हिँड्ने हो, डर लागेर मुटु हल्लिएर।
काली गण्डकीमा को माथि सबभन्दा वर्ल्डको लामो पुल झुलुङ्गे पुल हाम्रो नेपालमा।
भाइ सम्हाल के
कस्तो मन्दिरको घन्टा पनि बजिरहेछ भाव हो। ऱ्याफ्टिङ पनि गर्दैछन्। जान्छौ?
के लानु ऱ्याफ्टिङ
मजा आउँछ होला है।
झन्डै डुब्यो भने त यो मौसममा चाहिँ ठिक हो, बर्खामा अलिक रिस्क हुन्छ।
ल भयो, मैले भिडियो लिइरहेको छु।
मेरो पनि फोटो बनाइदिन्छ त।
यति यहाँनिर खुट्टाको लागि भन्छ।
वाल्लीले मक्का फुचेर बल्ल फोटो खिच्न माने भनेर गच परेको थियो।
कहाँ फोटो खिचेर मक्ख छ।
हो मानिस यहाँ चाहिँ
यति
हो र?
सरी।
सरी डराएर होला, रिङ्टा लाग्छ नि तल हेरेपछि।
डरले हो।
अनि बुढीले हक गर्यो, के भन्ने के भन्ने।
बुढी हो केटीहरू। गोल्डेन झुला झुल्यौँ, सबै विश्वको लामो 567 भयो।
धौलागिरी 537।
यो के हो त्यो? के हो त्यो?
567 मिटर अर्को उसमा आयौँ।
गोल्डन झुला त होइन।
झोलुङ्गे
त्यो इन्डियातिर झुलुङ्गे पुललाई झुला भन्दो रहेछ क्या।
त्यही
त्यो हरिद्वार कि ऋषिकेश गएको राम झुला लक्ष्मण झुला भन्दै गएको हेर्न त पाक यत्रो झुलुङ्गे पुल, अनि त्यसमा त्यो मालावाला बेरेर बाँकी यस्ता झुलुङ्गे पुलमा त कति बाइक लिएर
बागलुङ कालिका मन्दिर उता।
पोखरामै भने।
मलाई डर लागिरहेको थियो।
अनि त्यसपछि हामी त्यो दिनमा ओ my God, त्यति घन्टा त भनियो, 1.5 घन्टा कहाँ आउनु, 2.5-3 घन्टै लाग्यो होला पुग्नुलाई। आउनु त रुक्दै जाँदै गर्दै जाँदा स्कुटरमा 3जना बस्दा चाहिँ साह्रै गाह्रो भएको थियो। त्यसमाथि पनि पिरियडको बेला है, तैपनि आयो, रमाइलो भयो। साथीभाइ मन मिल्ने मान्छे भएपछि रमाइलो हुने। अनि यहाँ टिकटक सिकटक पनि बनाएको थियो। यो चाहिँ यो सतीश दाईको मोबाइलमा थियो, मलाई पठाइदिनु भएको थियो। अनि लास्टमा मैले जोइन गरिदिएँ त्यसमै। त्यसपछि हामी खाइवरी बाहिरै खायौँ कि घरमै, ए घरमै बाहिरबाट ल्याएर अनि खायौँ, अब गफ गऱ्यौँ यताउति।
ए
अनि नेक्स्ट मर्निङ चाहिँ हामी हेटौँडा बिहानै फर्किनु थियो। अनि प्रज्वल बाबाहरूको प्लेनको टिकट कन्फर्म भइसकेको थिएन, प्लस बसहरूमा पनि पाइरहेको थिएन।
15 सेकेन्ड 25 भइसक्यो।
यो चाहिँ नेक्स्ट मर्निङ यी मेरो ओठमा हेर्नु घाउ आएर, यो घाउले मलाई लगभग 1 महिनै सतायो। अनि बल्ल तल्ल राम्रो गाडी पायो। अनि हामी हेटौँडा पनि पुग्यौँ।